सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पलेटी कसेर जमेर नाराबाजी गरिरहेको अवस्था रहेको छ। आदरणीय महानुभाव, आजको अपडेटमा दिइराखेका छु। तर एमालेका सांसद सूर्य थापा रन्थनिएको अवस्था रहेको छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू बसेर पलेटी कसेर जो जमेर विरोध गरिरहेका छन् त्यसको बावजुद पनि सभामुखले पेलेरै संसदको बैठक अगाडि बढाइरहेका छन्। सूर्य थापाले भनेका छन्, हामी कलङ्कीमा छौँ कि, हामी चाहिँ रत्न पार्कमा छौँ कि, हामी पोखरा चिप्ले ढुङ्गामा छौँ कि भन्दै व्यङ्ग्य गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई विचलित गर्न खोजेको जस्तो देखिन्छ पछाडिबाट सूर्य थापाले त्यस्तो हुन त उनले नियम आपत्ति गरेको भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई त्यहाँनिर आन्दोलन गर्न पनि सुविधा छैन। उताबाट सभामुखले अगाडिबाट पेलिरहेका छन् भने, वास्ता गरिरहेका छैनन् भने पछाडिबाट एमाले र काङ्ग्रेसका सांसदहरूले पनि घोचपेच गरिरहेका छन्। हिजोको संसदको बैठकमा काङ्ग्रेस पार्टीका सांसदहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू जो भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र छानबिन गर्न समिति, उच्च स्तरीय छानबिन समिति माग गरेर लामो समयदेखि आन्दोलनमा रहेका छन्, ती आन्दोलन गरिरहेका सांसदहरूलाई नै विचलित हुने गरी तपाईहरूले नैतिकताको पाठ हामीलाई सिकाउने, तपाईहरूको सभापति जेलमा हुनुहुन्छ, थुनामा हुनुहुन्छ, सभापति मानिरहनु भएको छ, तपाईँले हामीलाई नैतिकताको पाठ सिकाउने भन्दै यसरी औँला ठड्याउँदै काङ्ग्रेसका सांसदहरूले हिजो भनेका थिए भने आज एमालेका सांसदहरूले पनि प्रहार गरेका छन्। त सभामुखले भने राष्ट्रिय स्वतन्त्र पार्टीका आन्दोलन गरिरहेका, पलेटी कसेर नाराबाजी गरिरहेका सांसदहरूलाई कुनै वास्ता गरेका छैन। यस अघि विपक्षीले नाराबाजी गर्दा संसद अवरुद्ध हुने गर्थ्यो, संसद चल्दैन थियो। कुनै बेला चल्ने अवस्था भए पनि 10-15 मिनट मात्र चल्थ्यो। कुनै जरुरी प्रस्ताव, कुनै पत्रहरू मर्यादा पालकहरूलाई लगाएर भए पनि जबरजस्ती मन्त्रीलाई रोस्टममा पुर्याएर प्रस्ताव पेश गरिन्थ्यो। तर यस पटक भने सभामुखले 3-4 घण्टा नै संसदको बैठक चलाएका छन्। 3-4 घण्टासम्म पनि नारा जुलुस पलेटी कसेर जमेर विरोध गर्दाखेरि पनि संसद चलेका चलै छ। यो एउटा नयाँ रेकर्ड भएको छ। आदरणीय महानुभाव, पेल्नुको पनि सीमा देखिएन संसदमा, त्यस्तो दृश्य रहेको छ। आज संसदमा अर्को के एउटा दृश्य देखियो भने स्वतन्त्र पार्टीका सांसदहरूले विपक्षी दलका सांसदहरू माओवादी र एकीकृत समाजवादीका सांसदहरू बोल्दा नारा जुलुस त्यस्तो कुनै गरेको देखिएन। जब सत्तापक्षका मन्त्री भनौँ सांसदहरू बोल्दाखेरि नारा जुलुस र संसद अवरुद्ध गर्ने काम राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गरेको अवस्था रहेको छ। अन्तिममा म के भन्न चाहन्छु भने एमाले काङ्ग्रेसका सांसदहरूलाई, मन्त्रीहरूलाई भनौँ नेताहरूलाई, तपाईहरू विगत 70 सालदेखि नेपालमा राजनीति गर्दै हुनुहुन्छ। 35-40 वर्ष त तपाईहरूले प्रधानमन्त्री, मन्त्री जम्मै गाउँदेखि केन्द्रदेखि गाउँसम्म तपाईहरूले नै चलाउनु भएको छ। अझै पनि तपाईहरू हामी नै जान्ने, हामी नै सुन्ने, हामी नै राम्रो भन्नुहुन्छ। तर म तपाईहरूलाई गाली केही पनि गर्न चाहन्न। गाली गर्ने त्यस प्रकारको व्यक्ति पनि होइन। गाली गर्ने व्यक्तिलाई त तपाईहरूले छानी छानी अहिले थुनिरहनु भएको छ, बोल्ने कुनै अवस्था छैन। हिजो मात्रै टिकटकर रमा बस्नेतलाई तपाईहरूले पक्राउ गर्नुभयो, आफू विरुद्ध बोलेको भन्दै, आफ्ना पार्टीका विरुद्ध बोलेको भन्दै त्यसरी तपाईहरूले पक्राउ गर्नुभयो। म यति मात्र भन्न चाहन्छु, तपाईहरूको काम छैन, तपाईहरू गर्न सक्नुहुन्न। तपाईहरू भनेको त्यही हो, आफ्ना आसेपासेहरूलाई करारमा जागिर दिने, त्यसै गरी कतै विकास योजना भयो भने कार्यकर्ताहरूलाई दिने, खुसी बनाउने। आफूहरूले के के गर्नु भएको छ अहिले नबोलौँ होइन, तपाईँहरूले जति गर्नु भएको छ गरिसक्नु भएको छ। तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई त्यसरी निरुत्साहित गरेको, त्यसरी विचलन गर्न खोजेको, त्यसरी हेपेको, त्यस प्रकारले गरेको कुनै पनि त्यस्तो गर्नु कुनै तुक छैन। जनताले हेरिरहेका छन् तपाईँहरूको त्यो संसदको काम कारबाही, सरकारको काम कारबाही। विगत अहिलेबाट होइन, 70 वर्षदेखि तपाईँहरूको रजगज नेपालमै छ। तपाईँहरूले कहिले के गर्नुहुन्छ तपाईँहरू आफै सोच्नुहोस्। नमस्ते।